नमस्कार, म देवीराम खनाल। सेलाउन सेलाउन आँट्यो भन्ने बेला पुनः फेरि मिडियामा यो विषय फेरि चाहिँ नि उजागर भएको पाएँ। त्यो के भन्दा स्मार्ट एक्जेटा टेलिकम लीमा, स्मार्ट एक्जेटा टेलिकम ली जुन कम्बोडियाको छ, त्यसमा चाहिँ के त भन्दाखेरि पिएम केपी ओलीको लगानी छ भन्ने जुन दुर्गा प्रसाईले त्यो लगानी छ भनेर जुन दुर्गा प्रसाईले चाहिँ के त भन्दाखेरि देखाएको कागजातले, जुन कागजातहरू पेपरहरू समेत देखाएर चाहिँ दुर्गा प्रसाईले चाहिँ त्यहाँ केपी ओलीकै लगानी छ भनेर देखाउनु भएको थियो। त्यसमा केपी ओली अब्लिक खड्ग प्रसाद ओली, खड्ग प्रसाद ओली सिग्नेचर चाहिँ नि एउटै थियो। फेरि त्यो किसिमको एकजना सतीशलाल आचार्य एकजना र दुईजना विदेशी नागरिकहरूको त्यो पेपरमा हस्ताक्षर देखाइएको थियो। अब दुर्गा प्रसाईजीले पिएम केपी ओली है, ओली नै हो भने तापनि त्यो कुरा जस्टिफाइड भइ नसकेको अवस्था भएकोले अब हामीले यसलाई कसरी लियौँ भन्दाखेरि यदि चाहिँ नि पिएम केपी ओली होइन भने त्यो केपी ओली को हो त नेपाली? त्यो चिज त छानबिनको विषय बन्ने कुरा होला नि। अब दुर्गा प्रसाईजीको अनुसार त चाहिँ नि त्यो केपी ओली पिएम केपी ओली नै हो भनेर ठोकेरै भनेका हुन् र त्यस बापतमा उनी चाहिँ मतलब चाहिँ एक महिना जति थुनामा पनि बस्नु पर्यो। तर अहिले आएर चाहिँ नि के त भन्दाखेरि बाहिर आइसकेपछि पुनः दुर्गा प्रसाईजीले के ठोकेर भन्दै हुनुहुन्छ भने 100% होइन 5000% चाहिँ नि पिएम केपी ओलीकै हो त्यो भनेर ठोकुवा गर्दै पनि एकातर्फ हुनुहुन्छ। अनि अझ के भन्नुहुन्छ भने जो मान्छेको चाहिँ के अरे मतलब चाहिँ त्यो छ भनेर देखाएँ मैले, देखाउने चाहिँलाई थुन्ने र चाहिँ नि के त भन्दाखेरि त्यो गर्ने मान्छेलाई चाहिँ नि कुनै क्वेसन नलाग्ने, छानबिन नहुने, जसले जो गर्छ त्यसलाई चाहिँ त्यस विषयमा भन्दै हुनुहुन्छ ठाउँ ठाउँमा सार्वजनिक मञ्चहरूमा। यही क्रममा दरमियान मैले विदेशी छाडी इङ्ग्लिस मिडियाबाट, बाहिरै थर्ड कन्ट्रीकै चाहिँ मिडियाबाट आएको मैले सुने न्युज कि नेपालको प्रधानमन्त्री त करप्ट, यति करप्ट कि कम्बोडियामा मात्र होइन विश्वका अरू मुलुकहरूमा पनि लगानी चाहिँ केपी ओलीले चाहिँ त्यहाँ राखेका छन्, यति करप्ट छन् भनेर भन्छ विदेशी मिडियाले। भन्दाखेरिमा अब कसरी यसलाई लिने? यी मिडियाहरूले ल्याएका कुरा, यी बाहिर आएका कुराहरू गलत छन् भनेपछि त ती विदेशी मिडियाहरूलाई पनि इन्टरनेसनली चाहिँ मतलब चाहिँ नि गभर्मेन्टले चाहिँ नि एक्सनको लागि चाहिँ नि कुरा उठाएर त्यसपछि आफूले चाहिँ आफ्नो चाहिँ नि ती कुराहरू गलत हुन् भन्ने सिद्ध गर्नतर्फ लाग्नुपर्ने होइन र। अब यदि त्यतातर्फ ती त्यस्ता चाहिँ गलत बाहिरका मिडियाले पनि गलत उठाउँछन् भने तिनी पनि एक्सनमा पर्नुपर्छ, इन्टरनेसनली छ नि त त्यो प्रावधानहरू। तर त्यतातर्फ चाहिँ नजाने, लगाइएका चार्जहरूमा उनीहरूलाई चाहिँ गलत सिद्ध गर्न नखोज्ने र चाहिँ चुप्प बस्ने हो भनेदेखि त के बुझिन्छ भने कि स्वीकारोक्ति बुझिन्छ, बुझिँदैन र। बेला बेलामा नेसनली इन्टरनेसनली मिडियाहरूबाट यस्तो किसिमको क्वेसनहरू हिलो छ्याप्ने हो वा यथार्थ हो उठिरहँदाखेरि नेपाली जनताको मन मस्तिष्कमा चोट लागिरहेछ, पिरोलिराखेको छ। त्यस कारणले राज्यले यस विषयमा पहल कदमी लिएर यथार्थ के हो बाहिर ल्याएर होइन त्यो कुराहरूको जस्टिफिकेसन यो गलत छ भने गलत हो यो भन्ने सिद्ध गरिदियोस्, जनतालाई चाहिँ मन माझिदियोस्। होइन भने मान्छेले चाहिँ नि यसमा क्वेसन उठाउन मिडियादेखिबाट नेसनली इन्टरनेसनली उठिराख्ने भयो। यसले चाहिँ यसमा चाहिँ नि निकै नै चाहिँ नि पिरोल्यो होइन। त्यसैले राज्यले यस विषयमा के अरे नेपाली जनतालाई प्रस्ट्याओस् भन्ने नै मेरो चाहना हो। मेरो त वास्तवमा मेरो मौलिक चाहनाको कुरा के हो भन्दाखेरि जुन चाहिँ नि विगतमा विसङ्गति विकृति भए भन्ने कुराहरू औँल्याइरहेका कुराहरू आइ जुन राखेका छन् नि, ती कुराहरूको सच्याएको अवस्था, सच्चिएको बोध हुने गरी एक्सनमा गएको अवस्था र नयाँ चाहिँ नि अब उपरान्त देशमा यस्ता विकृतिका चाहिँ नि स्टेपहरू मतलब फेरि चाहिँ नि सिरियलहरू बढ्ने छैनन् हैन भन्ने एहसास दिलाएर राज्यले चाहिँ नि चलेको अवस्थाको अनुभूत गराउनु पर्ने नै मेरो माग हो। अब एउटा कुरा अत्यन्तै संवेदनशील, अत्यन्तै भावुक बनाउने किसिमको चाहिँ एउटा कुरा आयो। त्यो के त भन्दा अमेरिकाले अब नेपालका लिडरहरूलाई पनि फ्रड भनेको सन्दर्भ, करप्सन गरेको भन्ने चार्ज राष्ट्रपति त्यहाँका डोनाल्ड ट्रम्पबाटै आएको कुरा दरमियान नेपालीहरू इलिगल गएर त्यहाँ बसेका मान्छे भनेर पक्रेर त्यहाँ चाहिँ त्यो अमेरिकाले हतकडी र नेलसहित 9 जना नेपालीलाई चाहिँ नेपाल फिर्ता पठाएको अवस्था मतलब हामीले भुक्त्यौँ, देख्यौँ। र उनीहरू नेपाल फर्किएका ती मानिसहरूको चाहिँ ओपिनियन भनाइ के आयो भन्दाखेरिमा यति बैराग लाग्ने किसिमको कुराहरू छ त्यहाँ कि उनीहरूले किन तिमीहरूलाई यस्तो किसिमको इलिगलमा टाइम पनि दिएको रहेछ, तिमीहरू चाहिँ नि के त भन्दाखेरि अब हामीहरू चाहिँ जान्छौँ फर्किन्छौँ अथवा चाहिँ नि होइन एउटा बाटो पक्र्छौँ लेजिटिमेसीको भनेर तिमीहरूले किन कमिटमेन्ट गरेनौ त, जबरजस्ती गरेर किन भागेर लुकेर बस्ने गर्यो भन्ने भन्दा उनीहरूले के भन्यो भनेदेखि 70-70 लाखसम्म खर्च गरेर हामीहरू यहाँबाट त्यहाँ पुगेका छौँ। अब हामीले के त भन्दाखेरि अब हामी त्यो चिज चाहिँ त्यहाँ काम गरेर यहाँ त अब नेपालमा त रोजगारका अवसरहरू छैनन्, व्यवसाय गर्न नसकिने स्थिति, त्यसले गर्दा ऋणपान गरेर त्यसरी चाहिँ हामीहरूले त्यहाँ गएको हो। अब त्यो चिज यहाँ ऋणपान गरेर गएको चिज यसै फिर्ता आउँदाखेरि हामीले अदा कसरी गर्ने? त्योभन्दा त अमेरिका सरकारले हामीलाई चाहिँ यहाँ इलिगल भनेर बरु मारि नै दिन्थ्यो भने हामी स्वीकार्थ्यौँ, त्यही नै बेटर हुन्थ्यो हामीलाई भनेर नै हामीले त्यसो गरेर बसेका हौँ भन्ने जवाब उनीहरूको कारुणिक जवाबले मन छोयो मलाई। र अब मलाई यहाँनिर के लाग्यो भन्दाखेरि राज्य कति अनुत्तरदायी, कति गैर जिम्मेवार राज्य हामीहरू भएको महसुस गऱ्यौँ भने सुरुदेखि नै आफ्नो नागरिक, अब मैले एउटै घटना मैले देखाएको थिएँ चाहिँ त्यहाँ चाहिँ इन्डियाका चाहिँ एउटा बस दुर्घटना भयो, इन्डियाका नागरिकहरू चाहिँ त्यहाँ मुक्तिनाथ दर्शन गर्न आए बेलामा तनहुँको कुनै क्षेत्र यता मुगलिङदेखि उता पर बिचमा के अरे एक्सिडेन्ट भयो र मान्छेहरू चाहिँ जुन हताहत भए होइन ज्यान गुमाउन पुगेका थिए धेरैले। त्यस्तो अवस्थामा तुरन्त इन्डियाले आफ्ना चाहिँ नि आफ्ना सेक्युरिटी, आफ्ना चाहिँ नि जिम्मेवार पदाधिकारीहरूलाई पठाएर आफ्नो मतलब आफ्नो तरिकाले ती चाहिँ नि मतलब चाहिँ नि बिरामी मतलब चाहिँ नि घाइतेहरू र चाहिँ लासहरूलाई पनि व्यवस्थापन गरेर चाहिँ नि आफ्नो कन्ट्रीमा चाहिँ उसले एउटा सम्मान साथ लग्यो, उपचार गर्नेलाई उपचार गर्यो, अन्त्येष्टिकोलाई उनीहरूलाई क्षतिपूर्ति दिने कुरामा यति गम्भीरता चाहिँ राष्ट्रले चाहिँ भुक्ती गर्छ नि त। हाम्रो राष्ट्रले यहाँ चाहिँ सम्हालेर राखेर चाहिँ व्यवसाय दिन सक्ने त कहाँ छ कहाँ छ, रोजगारका अवसरहरू भए गरेका चाहिँ उद्योग कारखानाहरू पनि कोल्याप्स गराएको अवस्था, त्यसपछि नयाँ सिर्जना गर्न नसकेको अवस्था, यहाँ अपर्च्युनिटी नभइसके पछाडि अब स्वतः चाहिँ के मान्छेहरू जहाँ अपर्च्युनिटी छ त्यहाँ ऋणपान गरेर जानुपर्ने अवस्थाको निर्माण राज्यको तर्फबाट भएको हो। यो किन सोच भएन गम्भीरता त्यतातर्फ? एउटा पाटो। अर्को पाटो के त भने त्यस्तो नेल हतकडी लाएर त्यहाँबाट आउने अवस्था हुँदा एउटा चाहिँ हाम्रो एम्बेसी त छ नि त्यहाँ, अमेरिकाले चालिरहेको कदम गति त्यो कुराको चाहिँ चासो त्यहाँबाट लिन नसकिने कुरा भएन त लिएर G2G मार्फत अथवा एम्बेसी मार्फत सम्मानपूर्वक तरिकाले तिनीहरूलाई फिर्ता ल्याएको भए पनि त एउटा चाहिँ नि कमसेकम हाम्रो गार्जियन छ, नेपाल छ भन्ने एहसास हुन्थ्यो होला नि। ती अहिले ती कारुणिक चाहिँ नि जुन भावना व्यक्त गर्ने नेपालीहरू जुन फर्केका छन्, अब दोसाँधमा छन्, मर्ने कि बाँच्ने, के गरेर त्यो ऋणपान तिर्ने हो, कसरी जीविका गर्ने हो भन्नेमा त्यस्तो अवस्था आएका नेपालीहरूलाई बनाउने कुरामा हाम्रो राज्य संवेदनशीलता नभएको, ल्याउनेमा पनि चाहिँ संवेदनशीलता नभएको भन्ने कुराहरू उजागर भएर आयो। यो यहाँ मात्रै हाउसमा पनि यो कुरा उठ्यो।
यस्तो किसिमले चाहिँ के अरे अपमानजनक ढङ्गबाट यस्तो हुन पुग्यो भनेर त अर्कालाई भन्नुभन्दा त हाम्रै राज्यले जिम्मा लिने कुराहरू नि, यसको म्यानेजमेन्ट, यसको व्यवस्थापन, यसको कसरी गर्ने भनेर सोच्नुपर्ने कसले हो? थर्ड अरूले त आफ्नो नागरिक होइन, उसले त चाहिँ इलिगल आएको भन्यो, उसले चाहिँ विस्थापित गर्नु खोज्यो। त अब त्यो जिम्मा लिनु त त्यहाँबाट सम्मान साथ आफ्नो नागरिकको जिम्मा लिनु त राज्यले होला नि। अब राज्य यसमा चुक छ भने, राज्यले यसमा आफ्नो भूमिका निर्वाह, आफ्नो ड्युटी पुरा गर्दैन भने के यो चाहिँ नि त्यो आएका, अहिले आएका, फिर्ता भएर आएका, नेल हत्कडी लगाएर आएका नागरिकको मात्रै अपमान हो र राज्यको पनि अपमान हो नि यो त। खोइ राज्य त्यतातिर चिन्तित संवेदनशील भएको सोच्नु पर्दैन। अब उपरान्त आउने अगाडिका कुराहरू यस्ता आयो भने कसरी जाने भन्नेतर्फ पनि भावुक भएर स्टेप यसरी चाल्ने, यो गर्ने भन्ने किसिमको। अब त्यसमा पनि के त भन्दाखेरि अब त्यहाँ विदेशहरूसित पनि राम्रो कोअर्डिनेसन गरेर उनीहरूसित गरेको भए त यस्ता किसिमलाई हामीले चाहिँ अलिक सम्मानजनक तरिकाबाट, अलिक तौर तरिकाबाट सम्हाल्न सकिन्थ्यो होला भन्ने मलाई लाग्यो। र अबका अगाडिका कदम गतिविधिहरूमा त्यो ढङ्गले राज्य चाहिँ नि उन्मुख भएर सोचेर अगाडि चल्ने पहल प्रयास होस् भन्ने मेरो भनाइ हो। अब अलिक रोचक विषय मैले एउटा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विषय हो। उहाँको विषयमा के कुरो बाहिर आएको छ भनेदेखि मोदीजीले चाहिँ नि आफ्नो पढाइको सर्टिफिकेट बाहिर पब्लिस गर्नुभएको छैन, पब्लिस गर्नुभएको छैन। पब्लिस गर्नु पर्यो भनेर अब त्यहाँ चाहिँ नि युनिभर्सिटीले नै चाहिँ मतलब कसैले त्यहाँ चाहिँ कोर्टमा उजुरी गरेको कुरा 15औँ वर्ष भएछ। त्यो विषयमा चाहिँ नि हालसम्म यस्तो हो भनेर चाहिँ नि कुनै चाहिँ नि मतलब चाहिँ नि डिसिजन पनि बाहिर आएको छैन र सार्वजनिक पनि अझै पनि भएको छैन। तर उहाँ कुलपति एउटा चाहिँ नि पिएम भएको कुराले उहाँले चाहिँ नि गएर चाहिँ नि उपाधि दिने, विश्वविद्यालयका स्टुडेन्टहरूलाई गएर चाहिँ नि मतलब चाहिँ नि डिग्रीको उपाधि प्रदान गर्ने पनि उहाँले गर्नुहुन्छ, होइन, गर्नुहुने भयो नि, गर्नुहुन्छ। तर के अरे, तर चाहिँ नि उहाँको डिग्रीको चाहिँ सर्टिफिकेट सार्वजनिक गर्न उहाँले खोज्नुभएको छैन। अलिक के कुरा आयो भनेपछिलाई त्यहाँको चाहिँ नि अमित शाह, उहाँको चाहिँ पार्टीको बीजेपीको चाहिँ नेता हुनुहुन्छ, उहाँले चाहिँ के त भन्दाखेरि त्यो डिग्रीको सर्टिफिकेट चाहिँ नि ब्याचलरको पनि र डिग्रीको पनि, मास्टर डिग्रीको पनि उहाँको चाहिँ भनेर सार्वजनिक गरेको त पाइयो। तर स्वयं मोदीजीको तर्फबाट त्यो पुष्टि त्यो चाहिँ नि आफूले सार्वजनिक गरेको अवस्था त्यो त्यसरी कोर्टमा उजुरी पर्दा पनि गर्नुभएको छैन भन्ने कुरो आएको छ। अब यो त्यति चाहिँ एउटा रोचकता यस्तो रहेछ भन्ने मैले कतै पाए हुनाले यहाँ राखेको मात्र हो। यसबाट कुनै लाभ हानि कसैलाई हुने अवस्थाको कुरा चाहिँ होइन। अब अलिकता हामीले आत्मसात गरिरहेकै कुरा उपदेशमूलक जस्तै कुरा हो। हामीले चाहिँ यसलाई बिर्सनै नहुने कुरा हो। हामीले यसलाई आत्मसात गरेर तदनुरूपको आचरण गरेर हिँडेमा हामी सबैलाई चाहिँ हित हुने कुरा हो। त्यो पा हुनाले मैले अलिकता फेरि यहाँनिर के राख्न चाहन्छु भने दुःखको दिनमा जसले तपाईँलाई हात समाउँछ नि, जसले तपाईँको हात दुःखको दिनमा समाउँछ, म छु भनेर तपाईँलाई विश्वास दिलाउँछ, ढाडस दिन्छ, जसले तिमी नआत्त्यौ भनेर हौसला प्रदान गर्छ, म साथमा छु भनेर, त्यस्तो किसिमको चाहिँ नि हौसला प्रदान गर्ने, सदा म साथमा छु भनेर होइन, दुःखका बेलामा त्यस्तो जो मान्छेले गर्छ नि, त्यो एक किसिमले त्यसलाई कहिले बिर्सनु हुँदैन। किनभने ऊ चाहिँ नि दुःखको बेला साथ त्यसरी एउटा आत्मबल बढाएर साथ दिएको चाहिँ त्यो एक किसिमले भगवान सरह हुन्छ भनिन्छ। त्यस कारणले भगवान सरहको मान्छेलाई कहिले पनि बिर्सन हुँदैन। किनभने भगवानलाई चित्त दुखाएको के हुन्छ त्यो त तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ, हामी आफै महसुस गर्न सक्छौँ। अब सुखमा खुसीमा हाँस्ने रमाउने साथ गर्ने त तमाम भेटिन्छन् नि। सुखमा खुसीमा रमाउने, हाँस्ने, साथ गर्ने त तमाम भेटिन्छन्, तर दुःखमा साथ दिने, दुःखमा हौसला दिने मान्छे एकदमै कम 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 मात्रामा मात्रै भेटिन्छन्। त्यसैले भनिएको थियो, त्यस्तो मान्छेलाई कहिले बिर्सनु हुँदैन। ऊ मान्छे किन भगवान् सरह हुन्छ। त्यसैले उसको चित्त कहिले पनि दुखाउनु हुँदैन। भगवान्को चित्त दुखाए के हुन्छ, तपाईँ आफै सोध्नुहोस् भनेको यसैले हो। यस्ता उक्तिहरू हामीले व्यवहार त नबिर्सन पर्ने खालका हुन्छन्। यिनीहरूलाई आत्मसात गरेर अघि बढौँ भन्ने म मेरा मित्रहरू समक्ष यति कुरा राख्दै आजलाई चाहिँ बिदा हुन्छु। फेरि होइन अर्को चाहिँ मतलब चाहिँ सन्दर्भमा फेरि प्रस्तुत हुनेछु। अहिले बिदा हुन्छु। नमस्कार। म देवीराम खनाल।